अलिक मुनि लगा न, मुनि मुनि हात लगाऊ न। हजुर रहेछ। यतातिर पेनल माथि आएन, अझै माथि आएन, घुँडा घुँडा। भिडियो हो। हेर्नुहोस् गाइजहरू, हामी माछा खोजिरहेछौँ।
यतिमा पानीमा पनि हामीलाई माछा भेट्नु।
अनि यति मात्रै पानी गाह्रो हुन्छ, त्यो पुरै हिलो मुनि गाडिन्छ क्या। हेर त, यति मात्रै भेटिँदैन भनेपछि अनि गाह्रो छ है गाइजहरू माछा मार्नलाई।
माछाले बच्चा नि निकालेको रहेछ।
माछाले
माथि त छैन होला नि, यहाँ थियो अघि नै चाहिँ।
ल यो माछा त कडा रहेछ यार, यहाँ कहीँ हरायो।
हराउँछ नि, अघि छोड्नु थियो नि त।
छोडेको कुरा नभए यहाँ फेरि छोडेर यहाँ भिडियो बनायो भन्छ नि। हेर्नुहोस् गाइजहरू, माछा कत्रो निकालेको छ हामीले।
गाइजहरू हेर्नु।
भाइको हेर, भाइको हात चाहिँ अलिक कडा रहेछ है, हिले माछा। हेर्नुहोस् गाइजहरू, माछा भागेको छ। हामीले अब मेरो पालो यसलाई पक्रिने। आयो गाइजहरू, आयो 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 गाइजहरू, असला असला। यहाँ पस पस ल्याउ त, म हातमा यो भिडियो बनाऊँ। हेर्नुहोस् गाइजहरू, यहाँ माछा हामीले पक्रिसकेका छौँ है। आज हामी यहाँनिर एक भाँडो माछा मार्नुपर्ने, भाँडोभरि।
अर्को पनि
भाइले अर्को पनि यहाँ पक्रिसकेका छन् भाइले। आयो अर्को पनि असला माछा हो गाइज, असला है कुनो गाइजहरूको नाम भनिदिनु पऱ्यो यहाँनिर हेरेर, भिडियो हेरेर। दुईवटा भइसकेका छन्। हामी दाजुभाइ यहाँ मार्दैछौँ धमाधम माछा। हेर्नुहोस् गाइजहरू, हामी चाहिँ माछा मार्दैछौँ यहाँ, अरू पनि मार्दैछौँ। दुईवटा मारिसक्यौँ हामीले, आएको आधी घन्टा जति भयो। अब हामी 2-3 घन्टा मार्दाखेरि कति माछा भरेसम्म तपाईँहरूलाई देखाइहाल्छौँ। माछा हेर्नुहोस्, कुन माछा हो न चिन्ने जतिले कमेन्ट पनि गर्नु होला। यहाँ राखेर पनि देखाएँ, पानी पछि हाल्ने, पानी नहाल्ने अहिले किन हाल्नु पानी, ल यहाँ हालेर। हेर्नुहोस् गाइजहरू, माछा कुन माछा हो चिन्नेले कमेन्ट गर्नुहोस् गाइजहरू। हामीले चाहिँ माछा मारेर ल्याएर पनि यहाँनिर बनाउनको लागि खरानी लगाएर पुरै खुर्की यहाँलाई ठुल्ठुला मात्रै देखाएको छ, सानो सानो चाहिँ उता बाहिर आरीमा राखेको छ, अलिक ठुला चाहिँ यिनै रहन्। हामी माछा मारेर आएर पनि यसरी यसलाई खरानीमा दलेर यसरी कत्ला निकाल्ने काम भइरहेछ। देख्न सक्नुहुन्छ यत्रो यत्रो माछाहरू। अब अर्को ल्याउँछु म, यसको चाहिँ अब निकाल्नुपर्छ यसरी।